जस्तो इन्भेस्टमेन्टकै कुरा आयो होइन, I think तपाईँहरूको त अब अस्ति अहिले त ब्रोको डबल के अरे छवटा बुलेट आउँछ भनेर भनेको थियो लास्ट टाइम कहाँ मैले सुनेको थिएँ मन्थली इन्कम ब्रोको होइन। अब I'm pretty sure अहिले त झन् डबल भयो होला होइन। मोस्टली ब्रोहरूले अब घर जग्गा, घर, आफ्नो अब पर्सनल सामानहरू त्यो बाहेक इन्भेस्टमेन्ट के गरेछ टु ब्रोले?
हामीले हाम्रो इन्भेस्टमेन्ट भनेको युट्युब हो नि त।
होइन, मतलब युट्युबबाट जति पनि तिमीले इन्कम गर्यो नि, त्यो त मतलब प्यासिभ इन्कम कतैतिर इन्भेस्ट गरेको छौ तिमीले?
अहिले यस्तो हो, मेरो त सोच के हो भने प्यासिभ इन्कमहरू दाइहरूले हेर्नुहुन्छ, म चाहिँ के भने एज युट्युबर हो नि त। सो युट्युबर भएपछि म युट्युबमै इन्भेस्ट गर्छु भन्ने हुन्छ। जस्तै मैले अब सेकेन्ड च्यानल खोलेको छु होइन दाइ, सेकेन्ड च्यानलले ह्यान्डसेकवाला कन्टेन्ट गरेको थिएँ नि, त्यहाँनिर 80,000 जति खर्च भयो पैसा बट त्यो के भने तर त्योबाट हामीले फाइदा पाएको भने रिलेसन राम्रो भयो, तपाईँसँग पोडकास्टमा आउनु पायो।
हो। हो, त्यो त बल यार। है। ट्राभलिङ गरेर यताउतामा। होइन, त्यो त ब्रो आइन्थ्यो नि त्यो भिडियो नि।
नभेटायो त कहाँबाट बोलाउनु हुन्छ?
होइन, आइन्थ्यो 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 त्यो।
अलिक ढिला आइन्थ्यो होला नि त।
अँ, मेबी।
अनि त्यसपछि के हो भने मेरो चाहिँ सोच के हो भने एज युट्युबर हो, हाम्रो इन्भेस्टमेन्ट भनेको क्यामेरामा जान्थ्यो, माइकमा जान्थ्यो, चेयरमा जान्थ्यो, पिसी अपडेट गर्नमा जान्थ्यो, अनि त्यस्तो अरू अब गाडी चढ्नु नि त्योहरू सकिन्थ्यो होला। बट अहिले हाम्रो इन्भेस्टमेन्ट त्यो थियो नि त। अनि अरू इन्भेस्टमेन्ट थाहा छैन हामीलाई बिजनेस कसरी रन हुन्छ, प्लस हामीसँग त्यति धेरै टाइम हुँदैन कि यो इन्भेस्टमेन्ट सोचौँ, किनभने हामीलाई पुग्ने पैसा त्यहाँदेखि अझै मिहिनेत गऱ्यो भने त त्यही ठाउँबाट आउँछ भने किन धेरै मिहिनेत गर्ने हुन्छ नि त। जस्तै अब 1 लाख आउँछ भने अझै मिहिनेत गरेर डबल भ्युज ल्यायो भने त 3 लाख 4 लाख आउँछ। सो मैले चाहिँ इन्भेस्ट आफ्नो युट्युबमै गर्छु।
युट्युबमै गर्नुहुन्छ।
युट्युबमा गरेर अहिले सेकेन्ड च्यानल खोलेको छु, जहाँ चाहिँ अब नयाँ नयाँ कन्टेन्टहरूमा इन्भेस्ट गर्छु पैसाहरू, गिभ अवेहरू गर्ने, अब त्यस्तोहरू गर्ने गरिरहेको छु।
ब्रोको फाइनेन्सियल म्यानेजमेन्ट कसले गर्छ, आफूले हो?
पैसै छैन अहिले त, कहाँबाट गर्नु?
होइन होला यार ब्रो, होइन, पैसा नहुनु त छैन होला, तर आफूलाई त।
यस्तो हो, अब दाइले त फ्लेक्स गर्नुभयो गाडी किन्छु भनेर 4 करोडको, म चाहिँ त्यही गाडीको पछाडि बस्ने हो।
तर युजली हुन्छ नि अब पैसा छैन त नभन नि यार, अलिकति कस्तो मोडेस्ट बनेको यार।
यस्तो हो, अब हो साँच्ची भने अहिले त छैन, किनभने अब घर भर्खर किन्यो नि त।
अँ।
घरमा गयो पैसा।
घरमा गयो, त्यो पनि इन्भेस्टमेन्टै त हो नि।
घर भर्खर भर्खर किन्यो, त्यसपछि म 1.5-2 वर्ष नै रेस्ट लिएको कि युट्युबबाट, केही अब रिजनले 2 वर्ष जति चाहिँ म युट्युबबाटै बाहिर गएको थिएँ।
अँ।
किनभने अहिले पनि मेरो है दाइ, यदि मैले राम्रोसँग मिहिनेत गरेँ मेरो नि 12-13 मिलियन त ढुक्क हुन्थ्यो, किनभने मेरो पनि राम्रो थियो नि त होइन दाइ,
है।
धेरै राम्रो थियो नि।
धेरै राम्रो थियो। मैले अब 2 वर्ष चाहिँ टोटल्ली नै म लाइक 1.5 वर्ष चाहिँ अरू कारणले युट्युबमा ध्यानै नजाने त्यसपछि भयो, बिग्रेको चाहिँ होइन, जहाँ रक्सी खाएको होइन, त्यस्तै केही रिजनले। अनि त्यो त्यति बेलासम्म चाहिँ घरहरू बनाइयो। अनि भर्खर भर्खर 4-5 महिना भयो युट्युबमा ब्याक आउन आँटेको। अनि फाइनेन्सियल त खै के हो, मम्मीलाई दिन्छु म, मम्मीले के गर्नुहुन्छ।
कहिले त्यो एउटा फ्युचरदेखि इन्सिक्योर भइन्छ, मतलब मलाई चाहिँ कस्तो लाग्छ भने अब नेगेटिभ हुनु खोजेको होइन, अब it's a platform, जस्तै टिकटक जस्तो युट्युब पनि एउटा प्लेटफर्म हो। अब I don't know, you never know नि, अब यो एउटा यो प्लेटफर्म हो, एउटा छिसिको एउटा डिसिजन हो नि त। बुझिरहेको छु नि मैले के भन्नु खोजेको, म डाइरेक्टली भन्न चाहिँ मलाई आइरहेको छैन होइन कुरा।
यस्तो हो, यस्तो हो दाइ,
मैले बुझेँ, युट्युब ब्यान्ड भयो भने के?
अँ, मेबी लाइक त्यसको लागि पनि एउटा
मलाई त त्यसको डर छैन, थोरै पनि डर छैन, किनभने म आफूलाई आफूलाई अल्छी लाग्छ, म अल्छी छु होइन, तर क्रिएटिभ चाहिँ लास्टै छु जस्तो लाग्छ मलाई। मैले अब पहिला चाहिँ डर हुन्थ्यो, ला मेरो च्यानल डाउन भयो भने मेरो दाइले सपना देख्नु भएको छ त्यो अब पुरा नहुने हो कि, मम्मीले यत्रो आश देखाउनु भएको छ, मम्मी पनि डराउनुहुन्छ। तपाईँले जुन भन्यो त्यो फ्यामिली लिएर चाहिँ पहिला चाहिँ त्यस्तो हुन्थ्यो है कि अब यो कति दिन चाहिँ चल्छ तेरो युट्युब, 2-3 वर्ष चल्छ, त्यसपछि के गर्छ तेरो लाइफभरि भन्नुहुन्थ्यो। अहिले चाहिँ मलाई के छ, म कन्फिडेन्ट छु क्या। जस्तै अब मेरो गेमिङ है दाइ, मैले गेमिङ छोडेको छ अहिले,
अँ, अहिले ब्रोले गेमिङ गर्नुहुन्न।
दाइले मलाई हेल्प गर्छु भनेर तेरो मक्ख परिरहेको छु,
अँ।
किनभने अहिले फेरि अब हामी मिल्छ अनि दाइले नै अब सँगै भिडियो बनाउने सँगै लाइभ गर्ने भने चाहिँ म फेरि आउन सक्छु गेममा पैसा छाप्नको लागि, अनि रमाइलो पनि हुन्छ होइन, किनभने बोल्ने मान्छे चाहियो। अनि साथीहरूसँग यस्तो सर्कल राम्रो भएपछि गेम खेलेको खेल जस्तो लाग्दैन थियो पहिला चाहिँ। के भने अब चाहिँ बस वर्कको लागि मात्रै खेले जस्तो फिल हुँदैन नि त। अनि दाइले हेल्प गर्छु भन्नुभएको छ। अनि अर्को कुरा चाहिँ अब गेमिङ सकेन, तपाईँले जस्तै भने जस्तो अब ला भ्युज त आएन मेरो गेमिङमा। अनि मलाई थाहा थियो कि म अरू गऱ्यो भने त मलाई भ्युज आउँछ भने, त्यही भएर मैले सेकेन्ड च्यानल खोलेँ। त्यसपछि फर्स्ट भिडियोमा कति 50,000 जति भ्युज आयो फर्स्टमै। अनि मेरो चाहिँ अहिले के सोच थियो भने पहिला चाहिँ मैले अरूहरूसँग गर्नु खोज्थेँ, मैले केटीहरू ल्याउनु खोज्थेँ, नयाँ नयाँ चिजहरू गर्नु खोज्थेँ। अहिले चाहिँ के छ भने म मेरो अनुहार लान्छु होइन दाइ, अनि मेरो अनुहारबाटै अहिले के छ भने मेरो अनुहार नै मेन फोकस राख्छु। अनि त्यसपछि नयाँ च्यानल खोलेँ, अनि कसरी चलाउने भनेर प्लान्सहरू गरेँ। त्यसपछि अहिले चाहिँ के छ, अहिले हिजो मात्र 5,000 सब्सक्राइबर बढ्यो नयाँ च्यानलमा, अहिले 60-70 हजार सब्सक्राइबर पुगेछ है।
सही हो।
70,000 सब्सक्राइबर पुगे पनि होइन, मलाई त्यस्तो केही दाइ अनेस्टली भन्छु, मलाई सिल्भर प्ले बटनको लोभ छैन, सब्सक्राइबर धेरै भयो भने लोभ छैन, किनभने युट्युबलाई मैले त्यसरी बुझेको छैन क्या।
Silver play button coming soon types.
सब्सक्राइबर हुँदैमा अब हुन्छ नि एउटा कहिलेकाहीँ चाहिँ ब्रान्डको लागि चाहिँ गाह्रो हुन्छ, किनभने सब्सक्राइबर हेर्छ। अहिले चाहिँ मलाई सब्सक्राइबर भन्दा पनि मलाई चाहिँ भ्युज म्याटर गर्छ, कस्तो कन्टेन्ट हालिरहेको छु त्यो म्याटर गर्छ, राम्रो कन्टेन्ट। अनि त्यही हो, अहिले 60-70 हजार सब्सक्राइबर भए पनि भ्युज चाहिँ एभरेजमा 5 लाख आइरहेछ है।
ब्रोको टिम छ, प्रपर टिम छ, टिम छ अहिलेको जुन यो सेकेन्ड च्यानलमा तिमीले गरिरहेछौ?
खत्रै आइरहेछ।
अहिले हामी 3 जना छौँ। अब मलाई यतिले पुगिरहेछ। अहिले मैले के भने आफू कममै अहिले मेरो भइरहेछ भने किन एक्स्ट्रा थप्नु, किन इन्भेस्ट गर्नु भन्ने छ।
हो हो।
बरु म मेरो एडिटरलाई स्यालेरी बढाइदिएको छु। अनि त्यही हो, अहिले 5-6 लाख भ्युज आइरहेछ है।
आइरहेछ, कङ्ग्रेचुलेसन्स।
एनिवे, टोन्डे ब्रोले चाहिँ कसरी गरिरहेछ यार फाइनेन्सियल आफ्नो म्यानेजमेन्ट? किनकि धेरै पैसा फ्लो भएपछि पनि एकछिन त आत्तिन्छ होला नि, मा यो पैसा के गर्ने मा कसो भने जस्तो हुँदैन?
रोलेक्स किन्नुहुन्छ, जुत्ता किन्नुहुन्छ 30-40 हजारको, 30-40 हजारको घडी किन्नुहुन्छ।
ओ, कति हजार जुत्ता हो यो? हो, यो कति हजार जुत्ता हो ब्रो यो?
यो 23 हजारको।
23,000 जुत्ता
मेरो आँखा अगाडि किन्नु।
23 कि 27?
हो?
27।
ए, ती 4,000 नघटाउन यार।
लास्टै लास्टै खर्च गरिदिने क्या।
हो ब्रो, घडी चाहिँ
यो पनि 27 इन्डियन तर।
27,000को हो।
अस्ति के 15 लाखको रोलेक्स किन्छु भनेर जङ्गिँदै हुनुहुन्थ्यो।
हो,
के एउटा यस्तो भएको अरे इन्डियन।
नै त्यो एकचोटि हुन्छ नि दाइ, कस्तो भनेपछि
त्यो इच्छा लाग्छ ब्रोलाई मेटेरियलिस्टिक चिजहरूमा इच्छा छ
नै नै नै, तपाईँ रङ भयो।
नै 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 यो चाहिँ कस्तो भनेपछि दाइ, केही चिज लाइक तपाईँ जानुभयो, लाइक हिँड्दै हुनुहुन्छ अनि गाडीको सोरुममा देख्नुभयो होइन, एउटा गाडी तपाईँलाई मन पऱ्यो, ल यो चाहिँ मैले लग्नुपर्छ भनेपछि हजुरलाई एउटा मोटिभेसन मिल्छ के, मैले काम के को लागि गर्ने, ल हुन्छ आफ्नो परिवारको लागि गर्नुहुन्छ तपाईँले होइन, आफ्नो राम्रो फ्युचरको लागि गर्नुहुन्छ, तर एउटा हुन्छ नि खुसी, त्यो पनि त मिल्नु पऱ्यो नि त।
के? हो नि
माटो पनि किनिदिउँ, के भएर त्यति बेला चाहिँ म सबै किनिदिउँ जस्तो लागिरहेको थियो क्या।
है।
मोबाइल किनिदिइराखेको थिएँ, 10 लाख कति खर्च गरिसकेको थिएँ, ल अब यो 15-20 लाख कति पर्छ रोलेक्स पनि, यो पनि किनिदिन्छु, केही फरक पर्दैन भन्ने टाइपको थियो क्या।
किन्नुभयो?
किन्न दिएनन् भाइले।
पछि किन्ने। अहिले बङ्गलो लिँदै हुनुहुन्छ बुढानीलकण्ठमा, खतरा छ।
हो।
अब इन्भेस्टमेन्टको कुरा आउँदाखेरि चाहिँ दाइ के हो भनेपछि अब टुबी भाइले भने जस्तै
How do manage? मैले भन्नु खोजेको जस्तो कि I'm pretty sure तपाईँको त बबाले इन्कम आउँछ। मैले यसलाई तपाईँ भिडियो हेरेर पनि
हजुर
आउँदैन नै धेरै दाइको, त्यस्तै 20-30 लाख।
20-30 लाख त होइन, आइसीमा नेपालीमा
नेपाली।
टुबी भाइले भने जस्तै लाइक हाम्रो इन्भेस्टमेन्ट भनेकै दाइ गेममा हो के हुने, लाइक अब पिसी सेटअप प्रपर्टी, अब मेन मेरो अब उतातिर मैले केही इन्भेस्टमेन्ट गरेन, किन भनेपछि मेरो मेन धारणा नै काठमाडौँमा एउटा घर बनाउँछु भन्ने टाइपको थियो।
गेममा हो। त्यो बाहेक मतलब प्रपर्टी जोड्ने, प्रपर्टी त अफकोर्स जोड्दै हुनुहुन्छ। दुइटा बङ्गलो, दुइटा दुइटा भनौँ न।
घर नभन्नु बङ्गलो।
कस्तो थियो भनेपछि दाइ, सानो हुँदाखेरि हामीहरू दाजुभाइ सानो हुँदाखेरि हामीहरू बाहिर निस्किन्थ्यौँ, हाम्रो माटोको घर थियो क्या है, 2 कोठाको माटो घर थियो, अनि त्यो पनि पानी चुहिन्थ्यो। अनि सपना थियो कि एउटा घर राम्रो सिमेन्टको घर पनि त्यस्तो के होइन कि बङ्गलो होस् या ठुलो घर होस्, सिमेन्टको घर, सिमेन्टको घरमा बस्ने
जगदम्बा।
सिमेन्ट घर, पक्का घर, पक्की घर।
एउटा पक्की घर बस्ने चाहना थियो, सिमेन्ट भएको होइन, त्यस्तो चाहना भएको। अनि हामीहरू बाहिर निस्किन्थ्यौँ, हेर्थ्यौँ अरू अरू घरहरू, आहा कति राम्रो घर है, यस्तो घर हाम्रो डिजाइन भएको भए यस्तो सपना थियो क्या।
बच्चा बेलाको सपना है।
अनि त्यो पनि अब सपना घर त होस्, त्यो पनि अब काठमाडौँमा अलगै भएन त।
अनि
अनि त्यही भएर अब छोरा पनि थियो, अब यहाँ पढाइ राम्रो हुन्छ, आफूले पनि केही सिक्न चाहे, लाइक एक्टिङ सिक्न चाहे, केही करियर पर्स्यु गर्न चाहे भने पनि यहाँ हुन्छ होइन, ल पढ्नै मन लाग्यो भने पनि पढ्न राम्रो कलेज लिएर पढ्न मिल्यो भनेर चाहिँ मलाई चाहिँ त्यति बेलैदेखि नै काठमाडौँ नै सिफ्ट हुनु थियो क्या।
काठमाडौँमा त अफकोर्स
अनि त्यही भएर चाहिँ मैले कहीँ पनि इन्भेस्ट नगरेर फिक्स डिपोजिट हालिदिन्थेँ क्या। सर्टेन एउटा ब्याङ्कको चाहिँ amount certain fix deposit आउने बित्तिकै fix deposit fix deposit fix deposit त्यस्तो गरिदिन्थेँ।
फिक्स डिपोजिटमा
किन भनेपछि कुनै ठाउँमा तपाईँले इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ, त्यसको लागि पनि त नलेज चाहियो नि।
हो,
हावातालमा ल ए म त इन्भेस्ट गरिदिने भनेर होइन, डुब्नु पनि त भएन, यति मिहिनेत गरेर कमाएको छ होइन सबै कुराहरू, अब त्यो गर्न पनि मन लागेन अनि गरिएन पनि।
म जस्तै हुन्छ मा डुब्छ मा।
अनि तर इन्भेस्ट गरेको चाहिँ हो, लाइक 4090 आयो, 3090 आयो, जुन पनि नयाँ सिरिजको ग्राफिक्स कार्ड या हुन्छ नि इन्टेलको प्रोसेस लेटेस्ट त्यो अपडेट गरियो, क्यामेरामा इन्भेस्ट गरियो हुन्छ नि, लाइक 50-60 लाखको त मैले सेटअपै गरेँ नि।
लेटेस्ट अपडेट गरेर नि। अहिलेको
मेरो सेटअपै थियो त, 5वटा पिसी थियो, दुईवटा, एउटा ल्यापटप र एउटा पिसी साथीहरूलाई गिफ्ट गरिदिएँ।
ए गिफ्ट पनि गर्नुभयो?
ए
ए ढिला भिडियो यार टोनी ब्रोलाई यार।